प्रतिनिधि सभाको बैठक असोज 14 गतेसम्म स्थगित। जहाजभित्रै रुवाबासी चल्यो, हामीले तास मारिसकेका थियौं। धामीको हत्याको आरोपमा 3 जना पक्राउ। ल्यान्डिङ गियर देखाउने इन्डिकेटरले काम गर्न नसक्दा समस्या आयो भन्दै बुद्ध एयरको भनाई। मन्त्री परिषद बैठक बस्दै दल सम्बन्धी अध्यादेश फिर्ता हुन सक्ने। 10 बुँदे कार्यान्वयन बारेमा छलफल गर्न एमाले स्थायी कमिटी बैठक। इपिएलमा काठमाडौँ र विराटनगरको खेल स्थगित भयो। बाख्राखोरमा रातभरि बाघ। दशैंका लागि पालिका 7 खसीसहित 21 बाख्रा मार्यो। प्रचण्डको ब्रिफिङ, अध्यादेश फिर्ता हुन्छ, पर्सिसम्म मन्त्री परिषद विस्तार। लालीगुराँस सहकारीलाई महँगो पर्यो समय, फाल्चा निर्माण रोक्ने प्रयास, बाटो नै बन्द। अफगानिस्तानमा दारी काट्न तालिबानको प्रतिबन्ध। विराटनगर उडेको जहाज 2 घण्टा फन्को मारेर त्रिभुवन विमानस्थलमै अवतरण। बजेटसँग सम्बन्धित 2 विधेयक राष्ट्रिय सभामा पारित। अग्रिम टिकट बुकिङ खुल्यो, कहाँको भाडा कति रहेको छ त? यसबारे पुरै जानकारी। एनआरएनए पोर्चुगलमा 2 समूहबीच कुटाकुट। अध्ययन समितिको प्रतिवेदन, हुम्लामा नेपाल चीन सीमामा समस्या छ। आजदेखि काठमाडौँमा 18 वर्षमाथिका सबैलाई कोरोना खोप दिइँदै। बुद्धभूमि हाइड्रो पावरको आइपिओ खुल्ला, सुनको मूल्य बढ्यो। प्रदेश 2 मा बुधबार महिलालाई सार्वजनिक विदा। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन उपानी सदाको चाहिँ तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल घन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, आकाशमा 2 घण्टा फन्को मारेको बुद्ध एयरको जहाज काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सामान्य अवस्थामा अवतरण गरेको छ। आज बिहान काठमाडौँबाट विराटनगर प्रस्थान गरेको उक्त जहाज प्राविधिक समस्याको कारण अवतरण गर्न नसकेपछि पुनः काठमाडौँमै फर्किएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक राजकुमार छेत्रीले उक्त जहाज नर्मल ल्यान्ड गरेर पार्किङ स्थलमा गइसकेको समेत बताएका छन्। जहाज सुरक्षित अवतरण भएकाले सम्भावित सङ्कट टरेको छ। सो जहाजमा चालक दलका 4 सदस्यसहित 77 जना रहेका थिए। सो जहाज सिनियर क्याप्टेन आङ्गलु शेर्पाले उडाएका थिए। उक्त जहाज अवतरणको तयारी गर्ने क्रममा दायाँतर्फको पाङ्ग्रा खुलेको थिएन भने सबै उपाय अपनाउँदा पनि पाङ्ग्रा नखुलेपछि विराटनगरको तुलनामा काठमाडौँ अवतरण गर्न उपयुक्त हुने ठानेर सो जहाजलाई काठमाडौँ फर्काइएको थियो। अवतरण गर्नुअघि त्रिभुवन विमानस्थलमा आधा दर्जन बढी दमकल, एम्बुलेन्स र उद्धारकर्मीहरूलाई तयारी अवस्थामा राखिएको थियो भने सो जहाजले धावन मार्ग छोएपछि जहाजको दायाँ बायाँबाट दमकल र एम्बुलेन्स जहाज गएतर्फ उडेका थिए। जहाजले आकाशमा धेरै बेर फन्को लगाइरहेको कारणले विमानस्थलका एक अधिकारीले भने यस्तो अवस्थामा जहाजको इन्धन कम गराउनु पर्ने हुन्छ। त्यतिन्जेलसम्म विमानस्थलले आकस्मिक अवस्थामा चाहिने पुरा तयारी गर्छ। दमकल, एम्बुलेन्सदेखि अन्य सुरक्षाका सबै तयारी पनि पुरा गरिन्छ। त्यतिखेर जहाजभित्रै रुवाबासी चलेको थियो भने त्यहाँभित्र भएका मानिसहरूले त हामीले आस मारिसकेका थियौँ भन्दै समेत बताएका छन्। काठमाडौँबाट विराटनगर उडेको जहाज अवतरणमा भएको समस्याबारेमा बुद्ध एयरले आफ्नो स्पष्टीकरण पनि सार्वजनिक गरेको छ। कम्पनीका अनुसार जहाजमा कुल 73 जना यात्रु रहेको बताइएको छ भने जहाज विराटनगर अवतरण गर्ने क्रममा ल्यान्डिङ गियर इन्डिकेटरमा समस्या देखिएको थियो। त्यहाँको टावरले समेत गियर नझरेको जानकारी गराएको छ भने त्यसपछि जहाज काठमाडौँ फर्काउने निर्णय पाइलटले गरेका थिए। सुरक्षा निर्देशिका अनुसार जहाजमा रहेको इन्धनलाई कम गरी केही बेर काठमाडौँको आकाशमा फन्को मारेको थियो भने त्यति बेलामा सबै सुरक्षा मापदण्ड पूरा गरी जहाज सुरक्षित अवतरण गरेको कम्पनीले जनाएको छ। विशेष गरी ल्यान्डिङ गियर देखाउने इन्डिकेटरले काम गर्न नसक्दा समस्या आयो भन्दै बुद्ध एयरले आफ्नो स्पष्टीकरण दिएको छ। दर्शकबन्धु, सरकारी अध्ययन टोलीले हुम्लाको नेपाल चीन सीमामा समस्या रहेको निष्कर्षसहित सरकारलाई प्रतिवेदन बुझाएको छ। साथै संयुक्त निरीक्षण समूह वा विज्ञ समूह मार्फत समाधान खोज्न पनि बुझाइएको छ। सरकारले 16 भदौमा नामका गाउँपालिकाको लेमी लाम्पासादेखि हिल्लासम्मको सीमा क्षेत्रबारेमा अध्ययन गर्न गृह मन्त्रालयका सहसचिव जयराज आचार्य नेतृत्वको समिति समेत बनाएको थियो। समितिले स्थलगत निरीक्षणका साथै सरकारसँग छलफल गरेर तयार पारेको प्रतिवेदन आइतबार गृहमन्त्री बालकृष्ण खाँडलाई बुझाएको छ भने समितिका एक सदस्य भन्छन्, सीमामा समस्या छ, दुई देशको स्थायी संयन्त्र मार्फत समाधान खोज्ने सिफारिस गरेका छौँ। गृह मन्त्रालयका अनुसार प्रतिवेदनमा सो क्षेत्रको भौगोलिक, सामाजिक, सांस्कृतिक, भौतिक पूर्वाधार र सिमाना लगायतका अवस्थामा समेटिएको छ र साथमा समितिले सीमा लगायतका द्विपक्षीय विषय संयुक्त निरीक्षण समूह, संयुक्त विज्ञ समूह र संयुक्त निरीक्षण समिति मार्फत समाधान गर्न सुझाव प्रस्तुत गरेको छ। गृह प्रवक्ता फणेन्द्र मणि पोखरेलले भनेका छन्, प्रतिवेदन बुझ्दै गृहमन्त्री खाँडले प्रतिवेदनका सुझावहरू प्राथमिकताका साथ कार्यान्वयन गर्ने बताएका छन्। अध्ययन समितिका एक सदस्यका अनुसार सरकारले केही दिनमै यो प्रतिवेदन सार्वजनिक गर्ने भन्दै बताइएको छ। विशेष गरी अध्ययन समितिले प्रतिवेदन बुझाएको छ भने हुम्लामा नेपाल चीन सीमामा समस्या रहेको समेत बताएको छ।
दर्शकवृन्द, आजदेखि काठमाडौँ जिल्लामा 18 वर्षमाथिका सबै नागरिकहरूलाई कोभिड-19 विरुद्धको खोप दिइने भएको छ। 3 दिनसम्म चल्ने खोप कार्यक्रम अन्तर्गत 18 वर्षमाथिका सबै नागरिकहरूलाई भेरिसेल खोपको पहिलो डोज दिइने स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बद्रीबहादुर खड्काले जानकारी दिनुभएको छ। खोप प्रदान गर्न काठमाडौँका 11वटै पालिका र 7 अस्पतालमा केन्द्र तोकिएको छ भने खोप लिनेले अनिवार्य अनलाइन फारम भर्नुपर्ने स्वास्थ्य कार्यालय काठमाडौँले जनाएको छ। विशेष गरी आजदेखि काठमाडौँमा 18 वर्षमाथिका सबैलाई कोरोना खोप दिइने बताइएको छ। दर्शकवृन्द, दशैँ मनाउन घर फर्किने चाहनेहरूका लागि आजबाट लामो तथा मझौला दूरीका सबै सवारी साधनको अग्रिम टिकट बुकिङ खुला भएको छ। टिकट बुकिङको क्रममा यात्रुहरूलाई ठग्ने, तोकिएको भन्दा बढी भाडा असुल्ने समूह पनि सक्रिय हुन्छ। त्यसैले आफू जाने गन्तव्यको लागि सरकारले तोकिएको भाडा कति हो भनेर जानिराख्नु राम्रो हुन्छ भन्दै बताइएको छ। यातायात व्यवस्था विभागका अनुसार अग्रिम टिकट बुकिङका लागि काठमाडौँ उपत्यकाका 14 स्थानमा हेल्प डेस्क पनि राखिएको छ। नयाँ बस पार्क, माछापोखरी, स्वयम्भू, कलङ्की, नागढुङ्गा, बल्खु, दक्षिणकाली, सातबाटो, कोटेश्वर, जगाती, च्वाबहिल गौशाला, सुन्धारा र पुरानो बस पार्कमा हेल्प डेस्कहरू राखिएका छन् भन्दै बताइएको छ। यी 14 स्थानमा Nepal Automobiles Association of Nepal NADA, सामुदायिक प्रहरी, ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग सहितका प्रतिनिधि रहन्छन्। टिकट बुकिङको क्रममा केही अप्ठ्यारो परेमा, कुनै जानकारी लिनु परेमा वा आफू ठगिएको महसुस भएमा यात्रुले तिनै प्रतिनिधिसँग सहयोग लिन सक्नेछन् भन्दै बताइएको छ। सरकारले तोकेको भन्दा बढी भाडा यात्रुहरूबाट लिएको पाइए तत्काल कारवाही हुने यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरेले जानकारी दिनुभएको छ। विशेष गरी काठमाडौँबाट दशैंका लागि बाहिर जानेहरूका लागि अग्रिम टिकट बुकिङ खुला गरिएको छ। दर्शकवृन्द, अफगानिस्तानको हेलमन्द प्रान्तमा तालिबानले दारी काट्न रोक लगाएको छ। दारी काट्नु इस्लामिक कानुनको उल्लङ्घन भएको भन्दै तालिबानले दारी काट्न रोक लगाउने निर्णय गरेको हो। तालिबानको धार्मिक प्रहरीले यो नियम पालना नगर्नेलाई सजाय दिने समेत बताएको छ। अफगानिस्तानको राजधानी सहर काबुलमा केही हजामले पनि आफूहरूलाई यस्तै किसिमको निर्देशन प्राप्त भएको समेत बताएका छन् भने यो निर्देशनलाई अफगानिस्तानमा तालिबानको पुरानो शासन पुनः फर्किएको रूपमा बुझिएको छ। यसअघि तालिबानले यसपटकको तालिबानको शासन पहिलो जस्तो नहुने र कठोर कानुन लागू नहुने समेत बताएको थियो। यसअघि शनिबार मात्र तालिबानले व्यवसायीको अपहरणमा संलग्न रहेको आरोपमा 4 जनालाई मारेर उनीहरूको शव सार्वजनिक स्थानमा झुन्डाएको समाचार पनि आएको थियो। यस्तोमा तालिबानले पुनः अर्को कडा कानुन लगाउन सुरु गरेको हो। हेलमन्ड प्रान्तको सैलुन बाहिर चेतावनी सहितको सूचना टाँसेर कपाल र दारी काट्ने विषयमा सरिया कानुन पालना गर्न निर्देशन समेत दिएको छ। काबुलमा एक सैलुन चलाइरहेका हजामले आफूलाई पनि तालिबानले फोन गरेर कपाल काट्दा अमेरिकी स्टाइल पालना नगर्न र दारी नकाट्न पनि निर्देशन दिएको समेत बताइएको छ। विशेष गरी अफगानिस्तानमा दारी काट्न तालिबानले प्रतिबन्ध लगाएको छ। दर्शकबन्धु, सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिने भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थायी कमिटिको सोमबार बसेको बैठकमा अध्यादेश फिर्ताका लागि सहमति जुटेको ब्रिफिङ गरेका छन्। एक स्थायी कमिटी सदस्यका अनुसार अब शीर्ष नेताहरू बसेर मन्त्रालय बाँडफाँड गर्ने र पर्सिसम्म मन्त्री परिषद विस्तार गर्ने तयारी भइरहेको प्रचण्डले नेताहरूलाई जानकारी दिएका छन्। संगठनात्मक प्रतिवेदन र मन्त्रीहरूबारेमा छलफल गर्न भोलि 3 बजे स्थायी कमिटिको बैठक बोलाइएको छ भन्दै प्रचण्डले बताएका हुन्। विशेष गरी अध्यादेश फिर्ता हुन्छ, पर्सिसम्म मन्त्री परिषद विस्तार पनि हुन्छ भन्दै प्रचण्डले ब्रिफिङ गरेका छन्। दर्शकबन्धु, बर्दियाको गुलेरिया नगरपालिका 5 सन्तोषी टोलमा व्यावसायिक फर्ममा पसेर बाघले 21 बाख्रा मारेको छ। व्यवसायी चन्द्रकान्त पौडेलको फर्ममा आइतबार राति 10 बजेदेखि सोमबार बिहान 5 बजेको बीचमा खोरमा पसेर बाघले 7 खसी 7वटा माउ बाख्रा र 6वटा साना पाठापाठी मारेको थियो। 21 मध्ये 7वटा खसी दशैंमा बेच्न ठिक्क पारिएको पौडेलको भनाइरहेको छ भने बस्तीभन्दा थोरै पर रहेको यो खोरमा भएको घटनामा एउटा सानो पाठो जीवित भेटिएको छ भने एउटा बाख्रा हराएको फर्म सञ्चालक पौडेलले जानकारी दिनुभएको छ। बेलुका खोरमा थुनेर गएका 23 मध्ये 21वटा बाख्रा मृत फेला परेको छ भने एउटा बाघले लगेको रहेछ। पौडेलले भनेका छन्, एउटा सानो बच्चा भने खोरबाट तल खसेका कारण जीवितै फेला परेको पनि उनले बताएका छन्। खोरमा भएका मध्ये एउटा बाख्राको पछाडिको भाग खाएको र बाँकी सबैको घाँटीबाट रगत चुसेको पाइएको पौडेलले बताउनु भएको छ। वनका कर्मचारीहरूको रहबरमा मृत बाख्रालाई गाट्न लागेको उनले टेलिफोनमा जानकारी दिनुभएको छ। दर्शकबन्धु, राजधानीमा जारी चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग ईपीएल अन्तर्गत सोमबार हुने भनिएको काठमाडौँ किङ्स 11 र विराटनगर वारियर्स बीचको खेल मैदान भिजेका कारण स्थगन भएको छ। निर्धारित समयभन्दा 2 घण्टापछि खेल सुरु हुन नसकेपछि अम्पायरले खेल स्थगन गरेको हो भने आइतबार भएको भारी वर्षाका कारण आउटफिल्ड भिजेकाले काठमाडौँ र विराटनगरको खेल टस समेत नभई स्थगन भएको हो। सन्दीप लामिछानेको कप्तानीमा रहेको काठमाडौँ लगातार दोस्रो जितको योजनामा रहेको थियो भने काठमाडौँले पहिलो खेलमा साबिक विजेता ललितपुर प्याट्रियोटिसलाई पराजित गरेको थियो। यो खेल काठमाडौँका सहित अफ्रिदीको अन्तिम रहेको थियो भने उनी दुई खेलका लागि काठमाडौँ आएका थिए। त्यस्तै करण केसीको कप्तानीमा रहेको विराटनगर भने पहिलो जितको योजनामा रहेको थियो। पहिलो खेलमा विराटनगर चितवन टाइगर्ससँग पराजित समेत भएको थियो। विशेष गरी इपिएलमा काठमाडौँ र विराटनगरको खेल स्थगित भएको छ।
दर्शकबन्धु, प्रदेश 2 सरकारले असोज 13 गते बुधबार महिलालाई सार्वजनिक विदा दिएको छ। मधेसका लागि महिलाको ठूलो पर्व जितियाको अवसर पारेर महिलाहरूलाई सार्वजनिक विदा दिएको हो। मुख्यमन्त्री लालबाबु राउतले सोमबार जितिया पर्वको शुभकामना दिँदै असोज 13 गते महिलाहरूलाई सार्वजनिक विदा दिने बताएका हुन्। सन्तानप्रति आमाको स्नेह झल्काउने यस पर्वले प्रदेशभरि नै आस्था र प्रेम कायम गरोस् भनी मुख्यमन्त्रीले शुभकामना दिएका छन् भने जितिया पर्व सोमबारदेखि सुरु भएको छ। मंगलबार बिहान पखागानमा घिरौलाको पातमा दही र केरा चढाएपछि यो व्रत सुरु हुन्छ। यो व्रत सुरु भएपछि महिलाहरू निराहार रहने गर्छन् भन्दै बताइएको छ। मंगलबार बिहानदेखि सुरु हुने उपवास बुधबार साँझ 5:15 कायम रहनेछ। विशेष गरी प्रदेश 2 मा बुधबार महिलालाई सार्वजनिक विदा दिएको छ। दर्शकबन्धु, आज सुनको मूल्य बढेको छ। आइतबारको तुलनामा छापावाला सुन प्रति तोला 300 रुपियाँले बढेको छ भने आइतबार प्रति तोला 89,000 रुपियाँमा कारोबार भएको सुन आज भने 89,300 रुपियाँमा कारोबार भएको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै चाँदीको मूल्य समेत बढेको छ। आइतबार प्रति तोला 1,150 रुपियाँमा कारोबार भएको चाँदीको भाउ आज भने 1,160 रुपियाँमा कारोबार भइरहेको छ। विशेष गरी सुनको मूल्य बढेको छ। दर्शकबन्धु, बुद्धभूमि नेपाल हाइड्रो पावरले आजदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले 8 करोड रुपियाँ बराबरको 8 लाख किता आइपिओ निष्कासन खुला गरेको हो भने यसमध्ये 5% अर्थात् 40,000 किता म्युचुअल फन्ड र 2% अर्थात् 16,000 किता सेयर कर्मचारीहरूका लागि छुट्याइएको छ भने बाँकी 7,44,000 किताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। आइपिओमा असोज 14 गतेसम्म आवेदन दिन सकिनेछ भने त्यस अवधिमा सबै सेयर बिक्री नभएमा असोज 25 गतेसम्म आवेदन दिन सकिनेछ भन्दै बताइएको छ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 50,000 किताको लागि आवेदन दिन सक्नेछन् भने यसमा सिभिल क्यापिटल मार्केटले बिक्री प्रबन्धको काम समेत गरेको छ। लगानीकर्ताले सिआसवा प्राप्त बैंक तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत सेयर भर्न सक्नेछन्। विशेष गरी बुद्धभूमि हाइड्रो पावरको आइपिओ खुला गरिएको छ। दर्शकबन्धु, एनआरएनए पोर्चुगलमा दुई समूहबीच कुटाकुट भएको छ। शनिबार भएको लिस्वानको अल्मेदा पार्कमा भेला भएका युवाहरूबीच कुटाकुट भएको हो। प्रत्यक्षदर्शीका अनुसार कुटपिटका क्रममा दुई नेपाली घाइते भएका छन् भने सामाजिक सञ्जालमा लिस्वानको पार्कमा नेपालीहरूबीच मुक्का हानाहान गरेको भिडियो समेत बाहिरिएको छ। एनआरएनए पोर्चुगलमा एउटा समूहले चुनाव जितेर आएको भन्दै आधिकारिक भएको दावी गर्दै आएको छ र अर्को समूहले चुनाव धाँधली भएकाले आफूहरूले बहिष्कार गरेको भन्दै समानान्तर समिति समेत खडा गरेको छ। एनआरएनए पोर्चुगलका दुई समानान्तर समितिले झडपपछि पनि एकअर्कालाई आरोप प्रत्यारोप गर्दै विज्ञप्ति जारी गर्दै कुटपिट घटनाको पुष्टि समेत गरेका छन्। विशेष गरी एनआरएनए पोर्चुगलमा दुई समूहबीच कुटाकुट भएको छ। दर्शकबन्धु, राष्ट्रिय सभाले प्रमुख विपक्षी नेकपा एमालेको विरोधका बीच बजेटसँग सम्बन्धित दुई विधेयक पारित गरेको छ। सोमबार बैठक सुरु भए लगत्तै एमालेका सांसदहरूले उठेर विरोध गरेका थिए भने र समय पाएपछि एमाले सांसद परशुराम मेघी गुरुङले आफूहरूको विरोध कायमै रहेको समेत बताएका छन्। तर सभाध्यक्षमा गणेश तिमिल्सिनाले एमालेको विरोधका बीच आर्थिक विधेयक 2078 र राष्ट्रिय ऋण उठाउने विधेयक 2078 को माथिको दफावार छलफल अगाडि बढाएका छन् भने दफावार छलफलमा कुनै पनि सांसदले भाग लिएनन् र सभाले दुवै विधेयक बहुमतले पारित गर्यो। दुवै विधेयक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा गएको थियो। सोमबार राष्ट्रिय सभाले पनि पारित गरेर पुनः प्रतिनिधि सभामै पठाएको छ। विशेष गरी बजेटसँग सम्बन्धित दुई विधेयक राष्ट्रिय सभाबाट पारित गरिएको छ। दर्शकवृन्द, रौतहटमा धामी हत्याको आरोपमा 3 जना पक्राउ परेका छन्। धामी झाँक्रीको काम गर्दै आएका चन्द्रपुर नगरपालिका 50 वर्षीय रोहिणी प्रसाद घोरासैनीको शव 26 भदौमा गोटारस्थित कालापानी सामुदायिक वनभित्र रुखमा झुन्डिएको अवस्थामा फेला परेको थियो। प्रहरीले घटना शंकास्पद रहेको भन्दै अनुसन्धानका लागि नवलपरासी पूर्वका सूर्यबहादुर भण्डारी, चन्द्र नगरपालिका गैडाटारका प्रहलाद फुयाल र पर्साको पर्सागढी नगरपालिकाका रमेश पहरीलाई पक्राउ गरेको छ। प्रहरीले सुरुमा पर्साका 24 वर्षीय रमेश पहरीलाई पक्राउ गरेको र उनको बयानका आधारमा अरू दुईजना पक्राउ परेका हुन्। रौतहटका प्रहरी उपरीक्षक विनोद घिमिरेका अनुसार पहिले कप्तान टोलका सहदेव भन्ने डोलप्रसाद बोल्खेको योजनामा घटना भएको बताएका छन् भने बोल्खेको परिवारका सदस्य बिरामी भएको दोषी धामीलाई लगाएर हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको घिमिरेको भनाइरहेको छ। बोल्खेले घोरासैनीको हत्याका लागि करिब 3 लाख रुपियाँ पनि दिएको अभियुक्तले बयानका क्रममा बताएको एसपी घिमिरेले जानकारी दिनुभएको छ। विशेष गरी धामीको हत्याको आरोपमा 3 जना पक्राउ परेका छन्। दर्शकबन्धु, नेकपा एमालेको स्थायी कमिटी बैठक जारी रहेको छ। च्यासल स्थित तुलसीलाल स्मृति भवनमा स्थायी कमिटी बैठक बसिरहेको हो भने बैठकमा 10 बुँदे कार्यान्वयन र विधान महाधिवेशनको तयारीबारेमा छलफल भइरहेको एक नेताले बताएका छन्। 8 भदौको स्थायी कमिटी र 10 भदौको केन्द्रीय कमिटी बैठकले 10 बुँदे सहमति कार्यान्वयन गर्ने निर्णय गरेको छ। तर 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै असन्तुष्टि देखिएको छ। सुदूरपश्चिम, बागमती र प्रदेश 2 मा विवाद देखिएको छ भने 2 जेठ 2075 अगाडि सुदूरपश्चिममा भीम रावल र बागमतीमा अष्टलक्ष्मी शाक्य इन्चार्ज रहेका थिए। तर अहिले सुदूरपश्चिममा लेखराज र बागपति रामबहादुर थापा बादल इन्चार्जका रूपमा सक्रिय रहेका छन्। प्रदेश 2 का जिल्लाहरूमा पनि एमाले अनुसार पार्टी संरचना बन्न नसकेको नेताहरूले बताएका छन्। केन्द्रीय सदस्य मनोनित गर्ने बारेमा पनि बैठकमा छलफल हुँदैछ। माधव नेपाल छोडेर एमालेमै बसेका नेताहरूको तर्फबाट केन्द्रीय कमिटिको 10% केन्द्रीय सदस्य मनोनित गर्ने सहमति भएको छ भन्दै बताइएको छ। विशेष गरी 10 बुँदे कार्यान्वयन बारेमा छलफल गर्न एमाले स्थायी कमिटी बैठक बसेको छ। दर्शकबन्धु, ललितपुर महानगरपालिकाले लालीगुराँससँग बहुद्देशीय सरकारी भवनको अगाडि तारबार गरेको छ। यससँगै उसले अब मूल सडकपट्टिको बाटो प्रयोग गर्न पाउने छैन। महानगर र सहकारी बीच समय फाल्चा निर्माणलाई लिएर लामो समयदेखि विवाद रहेको छ। महानगरले 206 वर्ष पुरानो फाल्चा निर्माण गर्न चाहेको छ, जुन सहकारीको भवनको ठिक अगाडि पर्ने गर्छ। फाल्चा निर्माण विरुद्ध सहकारीले एकपछि अर्को मुद्दा हालेर अवरोध गरेको थियो भने पहिलो पटक फाल्चा निर्माणको पक्षमा आदेश आएपछि 24 भदौमा महानगरले फाल्चा शिलान्यास गरेको थियो। यसले सहकारी भवनमा जान प्रयोग हुने मूल बाटो छेकिए पनि सहायक बाटो भने रोकिएको थिएन। तर सहकारीमा रहेको होमप्रो फर्निसिङले फाल्चा निर्माण विरुद्ध मुद्दा हालेर उच्च अदालत पाटनको एकल इजलासले काम रोक्न अन्तरिम आदेश दिएको थियो। 10 असोजमा संयुक्त इजलासले एकल इजलासको अन्तरिम आदेशलाई निरन्तरता दिएन भने त्यसको भोलिपल्ट सोमबार महानगरले सहकारी भवन अगाडि नै रहेको आफ्नो जग्गामा जस्ताको बार लगाएको छ। विशेष गरी लालीगुराँस सहकारीलाई महँगो परे समय फाल्चा निर्माण रोक्ने प्रयास र बाटो पनि बन्द गरिएको छ। दर्शकबन्धु, सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।